र हामी सदाको वर्षहरू जस्तै सन् 2024 को बलिदान पर्वको अवसरमा मंगोल नेसनल अर्गनाइजेसनले दशकौँ पहिलाबाट आफ्नो नियमित कार्यक्रमको रूपमा अगाडि सार्दै आएको यो जय मंगोल अभियान कार्यक्रमको सिलसिलामा आज सुनसरी जिल्लाको तपाईँहरूको यो ठाउँमा आइपुगेका छौँ र तपाईँहरू सबै पनि सङ्गठनले दिएको निर्देशन मुताबिक यो नियमित कार्यक्रमहरूलाई गाउँघरमा पुर्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षहरू, मङ्गोलहरूको कथा व्यथाहरूलाई गीत सङ्गीत मार्फत पुर्याउनको निमित्त यो जय मंगोल अभियान सञ्चालन गरिराख्नु भएको छ। र यसै सिलसिलामा मंगोल रिसर्च सेन्टर सञ्चालन सभाको तर्फबाट पनि यसपालिको यो सन् 2024 अथवा 2081 सालको बलिदान पर्वलाई अवसर पार्दै जय मंगोल अभियान टोली एउटा छुट्टै तय गरेर चाहिँ झापा, मोरङ, सुनसरी लगायतको जिल्लाहरूमा हामी घुम्ने भनेर एउटा निष्कर्ष निस्केको थियो। र यसै सिलसिलामा यसलाई स्पष्टोक्ति बनाउनको निमित्त, यसलाई स्पष्ट पार्नको निमित्त भनेर म तपाईँहरूको बिचमा उभिएको छु। र मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको जीवनभरको त्यो अथक प्रयास, त्यो मेहनत र सङ्घर्षको कारणले गर्दाखेरि तपाईँ हामी आज यो ठाउँसम्म उभिन सफल भएका छौँ। हाम्रो कलिला भाइ बहिनीहरू तपाईँ हाम्रो आफ्नै मौलिक संस्कार संस्कृतिलाई जगेर्ना गर्ने एउटा अभियानका साथ अगाडि बढ्न पाइराखेको अवस्था छ। हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकमा यो सङ्घर्ष, यो अभियान सुरुवात गर्ने बेलाको परिस्थिति यस्तो थिएन। जति बेला डाक्टर गोपाल गुरुङज्यूले एउटा पुस्तक लेखेकै आधारमा जेलको चिसो सिँढीमा पुग्नुपर्ने एउटा विषम परिस्थिति थियो। यस्तो परिस्थितिलाई मध्यनजर गर्दै आउने भावी सन्ततिहरू भनेको तपाईँ हाम्रो अगाडि बसिराख्नु भएको मसिनो भाइ बहिनीहरूको उज्जवल सुनिश्चित भविष्य निर्माण गर्नको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्दै त्यो सङ्घर्षको दौरानमा यात्रा गर्दै गर्नुहुने क्रममा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आफ्नो विवेकले भ्याएसम्म इमान्दार भएर सङ्गठनलाई सहयोग गर्दै मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि र विकासमा आफ्नो तर्फबाट गर्न सक्ने सबै किसिमको इमान्दारीपूर्वक गर्न सकिने त्यो सबै सहयोग पुर्याउँदै आउनुहुने अग्रज कार्यकर्ताहरूलाई महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि नै उहाँले कहिले पनि भुल्नुहुन्न थियो कि मलाई व्यक्तिगत रूपमा महासङ्कट आइलागेको बेलामा मंगोल नेसनल अर्गनाइजेसनलाई अभावको समयमा सहयोग पुर्याएर अगाडि बढाउनको निमित्त सहयोग गर्ने सबै कार्यकर्ताहरूलाई हामीले सम्झिनुपर्छ। उनीहरूको क्षमताको आधारमा, उनीहरूको आवश्यकताको आधारमा सङ्गठनले के दिँदाखेरि उसलाई न्याय हुन्छ त्यो कुरा दिन चुक्नु हुँदैन है भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई त्यो दिशाबोध गरेर जानुभएको थियो। त्यसै सिलसिलामा सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूको सल्लाह मुताबिक, उहाँको सुझाव मुताबिक सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशनभन्दा पहिला हामीले गर्नुपर्ने सबै कामहरू पुरा गऱ्यौँ। त्यस पछाडि गर्न बाँकी रहेका कामहरू अब हामी पुरा गर्दै यो मुक्तिको अभियानमा, यो मुलुकमा अधिकार प्राप्त गर्ने यो अभियानमा हामी सरिक भएर अगाडि बढिराखेका छौँ। यो सङ्घर्षको दौरानमा हामी अझै यो भित्रबाट तिखारिएर अझै हाम्रो यो जुन परिचय छ यो परिचयलाई फराकिलो बनाउँदै यो अभियानमा चाहिँ सरिक भइराखेका छौँ। यस कारणले गर्दाखेरि सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन पश्चात हिजो महामानव डाक्टर गोपाल गुरुङज्यू एक्लै लड्दै गर्नुहुँदाखेरि मंगोल नेसनल अर्गनाइजेसन मुलुकमा रहेका त्यति बेलाका तानाशाही शासकहरूले पनि सङ्गठनलाई जर्जर परिस्थिति निर्माण गरेर सङ्गठनको नामो निशान मेटाउने गरेर एक किसिमको षड्यन्त्र भइराखेको थियो। निर्वाचन आयोगले पनि मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगमा दर्ता दिइराखेको थिएन। मुलुकमा जारी भएको संविधानले हामी मूलवासी मङ्गोलहरूलाई पिस्नको निमित्त हामीमाथि चाहिँ त्यो खालको विभेद गर्न चाहिँ एक खालको चाहिँ सरिक भएर अगाडि बढिराखेको अवस्था थियो। यस्तो स्थितिमा पनि मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निमित्त उहाँलाई सारथीको भूमिका निर्वाह गर्न सहयोग गर्नुहुने हाम्रो झापा जिल्ला निवासी मंगोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सर्वोच्च सभाका सदस्य साथै पूर्व केन्द्रीय प्रवक्ता दिलीप धिमालज्यू कलिलो उमेरबाट नै महामानव डाक्टर गोपाल गुरुङज्यूको विचार सिद्धान्तहरू बोकेर उहाँले लेख्नुभएको पर्चा पम्पलेटहरू बाँडेर उहाँले भन्नुभएको कुरा उहाँले बुझे अनुसार त्यसलाई सामान्य भाषाबाट गाउँ बस्ती कुना कन्दराहरूमा फैलाउँदै फैलाउँदै हिँड्नुभएको कुरा हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरू, आदरणीय दाईहरू देखिराख्नु भएको थियो र तपाईँ हामीले पनि अहिले देखिराखेका छौँ। हिजोको त्यो उमेर समयदेखिबाट भनेको त्यो बाल्य अवस्थाबाट युवा अवस्था हुँदै अहिलेको झन्डै झन्डै प्रौढ उमेरमा आइपुग्दाखेरि पनि उहाँले मंगोल नेसनल अर्गनाइजेसनप्रति देखाउनु भएको त्यो इमान्दारिता, सङ्गठनको यात्रामा उहाँले दिनुभएको त्यो निरन्तरता, यो सबैलाई मूल्याङ्कन गर्दै उहाँको अहिलेको वर्तमान अवस्थामा हाम्रो सङ्गठनको एउटा मंगोल योद्धाको रूपमा हिँड्नुहुने हाम्रै सहकर्मीको एउटा चाहिँ अहिलेको दयनीय जुन उहाँको बसाइको अवस्था छ, यस कारणले गर्दाखेरि उहाँको र उहाँको परिवारको प्राण जोगाउनको निमित्त, प्राणलाई धान्नको निमित्त कमसेकम पनि एउटा छहारी हामीले निर्माण गरिदिन सक्यौँ भने त्यो ठुलो गुण लाग्नेछ। यो काम गर्न सक्यौँ भने मात्रै बल्ल सङ्गठनमा प्रवेश गर्दै गरिराख्नु भएको नयाँ कार्यकर्ताहरूले पनि जुन एउटा खालको भाष्य निर्माण भएको छ अहिले समाजमा कि राजनीति गरियो भने घर सकिन्छ, जग्गा जमिन सकिन्छ, पैसा सकिन्छ भन्ने जुन गलत भाष्य निर्माण गरेर मंगोल नेसनल अर्गनाइजेसनमा जोडिन नदिइराखेको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ एउटा उदाहरण हामीले के पेश गर्न सक्छौँ अथवा हामीले एउटा नमुना कार्य के गर्न सक्छौँ भने मंगोल नेसनल अर्गनाइजेसनमा काम गर्दाखेरि भएको सकिने होइन, नभएको अवस्थामा सबै मिलेर एकताको शक्ति देखाउँदै त्यो निर्माण गरिदिने रहेछ भनेर हामीले एउटा नौलो नमुना अथवा उदाहरण प्रस्तुत गर्न सक्छौँ भन्ने पनि हामीलाई लागेको छ। र सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको पनि त्यसै मुताबिकको निर्देशन, त्यो खालको सल्लाह वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई गराउनु भएको कारणले गर्दाखेरि झापा जिल्ला निवासी दिलीप धिमालज्यूको आवास निर्माण गर्ने एउटा अभियान हामीले अगाडि सारेका छौँ र त्यो अभियानको निमित्त सङ्गठनको ऐतिहासिक छैटौँ राष्ट्रिय महाधिवेशन हुँदै, केन्द्रीय सभा हुँदै, सर्वोच्च सभा हुँदै सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले त्यसलाई निर्णय गरेर आइसकेको छ। तपाईँहरू सबैजनाले सम्भवतः मलाई जहाँसम्म लाग्छ तपाईँहरूले कार्यकारिणी सभाको निर्णय सार्वजनिक गर्दै गर्ने क्रममा सुनिसक्नु पनि भएको छ र त्यो निर्णय सार्वजनिक गरिसके पछाडि हामीले झापा जिल्ला निवासी दिलीप धिमाल, त्यसै गरी दोलखा जिल्ला निवासी अग्रज कार्यकर्ता जलन्धर पाखरिन, उहाँले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको पत्रहरू राजधानी काठमाडौँको विभिन्न कूटनीतिक नियोगहरूमा पत्र पुर्याउने क्रममा कोही पनि थिएन काठमाडौँमा त्यति बेला कार्यकर्ताहरू, त उहाँले त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले जलन्धर पाखरिनलाई अगाडि सारेर उहाँको पत्रहरू आदान प्रदान गर्ने, उहाँको पुस्तकहरू वितरण गर्ने कार्यमा खटाउँदै अन्ततोगतो दोलखा जिल्लाको जिल्ला अध्यक्ष समेत भएर कार्य गर्दै 2058 साल कार्तिक 23 गते मुलुकमा 47 सालमा जारी भएको जुन संविधान थियो, जुन संविधानलाई मंगोल नेसनल अर्गनाइजेसनले यो संविधान जनताको भावना समेटेको संविधान होइन, यो त्रिपक्षीय सम्झौता पत्र हो। यो सम्झौता पत्रले केवल एउटा नस्ललाई, अल्पसंख्यक मान्छेलाई मात्रै अधिकार सम्पन्न बनाएको छ। यो संविधानको अन्त्य नभएसम्म अथवा यो संविधान नच्यातिएसम्म बृहत्तर नागरिकहरूको, बहुसंख्यक नागरिकहरूको भावना समेट्ने संविधान निर्माण हुन सक्दैन भन्ने कुरा सङ्गठनले उद्घोष गर्दै आइराखेको थियो। त्यसै मुताबिक 2058 साल कार्तिक 23 गते संविधान दिवसकै दिनमा दोलखाको चरीकोटमा उक्त 47 सालको त्रिपक्षीय सम्झौता पत्रको रूपमा आएको संविधान जलाएर मुलुकमा लोकतान्त्रिक संविधानको खाँचो औँल्याउने वातावरण सिर्जना गर्नको निमित्त टेवा पुर्याउनु हुने उनी जलन्धर पाखरिन पनि अहिले उमेरले निकै डाँडा काटिसकेको छ। उहाँको परिवारमा उहाँको र उहाँको आमाभन्दा बाहेक अरू कोही हुनुहुन्न। यस कारणले गर्दाखेरि चाहिँ उहाँको पनि अहिलेको फिलहालको अवस्थामा मंगोल नेसनल अर्गनाइजेसनलाई समय दिँदै गर्ने क्रममा उहाँको पनि जग्गा जमिन जति आफन्त नातागोताले सबै हडपेर जमिन पनि नभएको, घर पनि नभएको 92 वर्षको आमालाई चाहिँ स्याहार्दै बाँचिराख्नु भएको अवस्था हामीले देखिराखेका छौँ र उहाँको विषयमा नि सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यूले नै एकचोटि भाइहरूले खोजी गर्नुपर्छ भनिसक्नु भएपछि हामी राजधानी काठमाडौँबाट आजभन्दा करिब 3 वर्ष अगाडि उहाँको घर खोज्दै पुगेका थियौँ र उहाँको पनि घर एउटा आवास निर्माण गरिदिनु पर्ने एउटा परिस्थिति देखिए पछाडि उहाँले नै प्रस्ताव राख्नु भएको थियो र श्रद्धेय प्रेसिडेन्टज्यूकै निर्देशनमा हामीले त्यो कार्य पनि थालनी गरिराखेका छौँ र त्यसको निमित्त विशेष गरी बागमती प्रान्तको साथीहरू पनि निरन्तर लागिराख्नु भएको छ उतातिर। यस कारणले गर्दाखेरि यसपालि यो मंगोल रिसर्च सेन्टर सञ्चालन सभाको तर्फबाट झापा जिल्ला निवासी दिलीप धिमाल र दोलखा जिल्ला निवासी जलन्धर पाखरिन सँगसँगै महामानव डाक्टर गोपाल गुरुङज्यूले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता स्थापनाको यो चरणमा उहाँले गर्नुभएको त्यो कहाली लाग्दो सङ्घर्षको चरणमा उहाँलाई साथ दिने व्यक्तिहरू, त्यो सङ्घर्षको क्रममा उहाँले भोग्नुभएको पीडा, व्यथा, वेदनाहरू, यो सबै कुरा समेटिएको दस्तावेजहरूलाई सुरक्षित गरेर राखिएको झापा मेचीनगर स्थित मंगोल रिसर्च सेन्टर भवन हामी सुरुवात गर्ने बेलामा त त्यति नै ठुलो जस्तो लाग्थ्यो, तर बिस्तारै बिस्तारै अब त्यो हामीलाई साँगुरो भएको अनुभूति भइराखेको छ। त्यो किन भइराखेको छ भन्दा देशभरिबाट सङ्गठनको नेता कार्यकर्ताहरू सँगसँगै एमएनओको समर्थक शुभचिन्तकहरू पनि त्यो मंगोल रिसर्च सेन्टर भ्रमण गर्ने, मुलुकमा लोकतन्त्र स्थापनाको निमित्त, धर्मनिरपेक्ष स्थापनाको निमित्त, क्रान्तीयता ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको त्यो ऐतिहासिक सङ्घर्षको क्रममा उहाँलाई साथ दिने मान्छेहरू को को रहेछन्, कसरी साथ दिएको रहेछ, कस्तो दुःख झेल्नु परेको रहेछ भन्ने कुरालाई चाहिँ आफ्नै नजिकबाट अनुभूति गर्नको निमित्त मंगोल रिसर्च सेन्टर भ्रमणको क्रममा देशभरिबाट कार्यकर्ताहरूको भ्रमणको ओहिरो लाग्न थालिसकेको त हामी सबैले देखिराखेका छौँ। यस कारणले गर्दाखेरि पनि त्यो मंगोल रिसर्च सेन्टरको भवनको परिसर पनि अलि साँगुरो अनुभूति भइराखेको छ। हामीले केवल त्यहाँ त त्यो दस्तावेजहरू मुसाले खान नसकोस्, घुन पुतली लाग्न नसकोस्, बचाएर आउने पुस्तौँ पुस्ताको हातमा थमाउन सकौँ भनेर मात्रै सुरक्षित बनाउनको निमित्त एउटा प्रारम्भिक चरणको मंगोल रिसर्च सेन्टर भवन निर्माण भएको छ। यस कारणले गर्दाखेरि त्यो भवन परिसरको जुन एरिया छ त्यसलाई पनि बढाउनु पर्ने, फराकिलो बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यहाँनिर पनि थप जमिनहरू खरिद गर्नुपर्ने चुनौती तपाईँ हाम्रो काममा आएको छ। र यो सबै कुरालाई मूल्याङ्कन गरेर सङ्गठनको केन्द्रीय कार्यकारिणी सभाले निर्णय गरेर थप जग्गा खरिदको निमित्त झापा जिल्ला निवासी दिलीप धिमालको आवास निर्माण र दोलखा जिल्ला निवासी जलन्धर पाखरिनको आवास निर्माणको निमित्त हामीले निर्णय गरेर आएका छौँ भने यो निर्णय भइसके पछाडि अब फेरि हामीले बुझ्नुपर्ने कुरा के छ त यहाँनिर भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङ जो व्यक्तिगत रूपमा कैयौँ दशक उहाँले चाहिँ लडाइँ लडेर यहाँसम्म उठेर आउनुभएको छ, हामीलाई यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ। त महामानव डाक्टर गोपाल गुरुङज्यूलाई आजसम्म पनि मुलुकमा रहेका सबै शासकहरूले विभिन्न किसिमका षड्यन्त्र गर्दाखेरि पनि उहाँलाई असफल किन तुल्याउन सकेन, उहाँलाई दाग किन लगाउन सकेन भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ जुन कुरा बोल्नुहुन्थ्यो त्यो कुरा गरेर देखाउनुहुन्थ्यो, जुन कुरा निर्णय गर्नुहुन्थ्यो त्यसलाई कार्यान्वयन गर्नुहुन्थ्यो। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको कमजोरी नभेटेको कारणले गर्दाखेरि नेपालमा रहेका सबै शासकहरूले जस्तो सुकै षड्यन्त्र गरे पनि महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनमा कालो दाग लगाउन सकेन, उहाँलाई असफल तुल्याउन सकेन। त यसै सिलसिलामा हामीले पनि के निर्णय गरेर आयौँ त भन्दाखेरि दिलीप धिमालज्यूको, जलन्धर पाखरिनज्यूको आवास निर्माण गरिदिने, मंगोल रिसर्च सेन्टरको परिसर बढाउनको निमित्त थप जग्गा चाहिँ खरिद गर्ने भनेर निर्णय गरेर आएका छौँ। त अब तपाईँ हाम्रो निमित्त अग्नि परीक्षाको घडी भनेकै यही हो। यो हामीले लिएको निर्णय हामीले कार्यान्वयन गर्न सक्छौँ कि सक्दैनौँ? सक्यौँ भने आम जनताहरूमा के मेसेज जान्छ भन्दा एमएनओले अहिले महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन पछाडि सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको नेतृत्वमा भएको जुन यो सङ्गठन छ, यो सङ्गठनले हिजो डाक्टर गोपाल गुरुङज्यूको पालामा जस्तै जे कुरा बोल्छ त्यो गर्छ, जे निर्णय लिएको छ त्यो कार्यान्वयन गर्छ भन्ने कुरालाई हामीले त्यसलाई चाहिँ स्पष्ट पार्नको निमित्त स्पष्ट पार्दै जानुपर्ने भएको कारणले गर्दाखेरि पनि यो अग्नि परीक्षाको घडीमा हामीले लिएको निर्णयलाई सफल तुल्याउनको निमित्त तपाईँ हामी सबैजना लाग्नुपर्छ। तपाईँ हामी सबै जुटेर जोडेर यो दुईवटै कार्यहरू निर्माण गर्न सक्छौँ भन्ने उद्देश्यका साथ यो सन् 2024को बलिदान पर्व जय मंगोल अभियानकै सिलसिलामा यो समय भनेको दान दिने समय हामीले जसलाई भए पनि गर्छौँ। हाम्रो घरमा यो जय मंगोल अभियानको सिलसिलामा जसलाई आए पनि गर्छौँ, तर दान दिँदाखेरि पनि त्यो सही ठाउँमा जान्छ कि गलत ठाउँमा जान्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले अनुभूति गर्नुपर्छ। त्यहाँनिर चाहिँ ढुङ्गाको मूर्ति मात्रै बस्छ कि त्यहाँनिर मानव बस्छ, त्यहाँ बस्ने मान्छेहरूले समग्र मानवहरूको मुक्तिको निमित्त आवाज उठाएको छ कि व्यक्तिगत रूपमा त्यो मूर्ति मात्रै परिचित हुनको निमित्त बनेको छ भन्ने कुरा तपाईँ हामीले मूल्याङ्कन गर्दै यो मंगोल रिसर्च सेन्टर सञ्चालन सभाले सुरुवात गरेको यो अभियानले मंगोल नेसनल अर्गनाइजेसनको वृद्धि र विकासमा आफ्नो जीवनको उर्वर समय दिएर टेवा पुर्याउनु हुने दुईवटा परिवार बचाउन सक्छौँ। सँगसँगै महामानव डाक्टर गोपाल गुरुङ जसले नेपालको बृहत्तर मूलवासी मंगोल समुदायहरूलाई यही देशमा चाहिँ आफ्नै मुलुकमा मालिकको दर्जामा बाँच्न सक्ने एउटा परिस्थिति निर्माण गर्नको निमित्त आफ्नो जीवन कुर्बान गर्नुभएको छ। उनै महामानव डाक्टर गोपाल गुरुङज्यूको समग्र जीवनको कथा र व्यथा समेटिएको दस्तावेजहरू पुस्तौँ पुस्ताको हातमा त्यो दस्तावेजहरूलाई चाहिँ पुस्तान्तरण गर्न सक्ने एउटा सुरक्षित स्थल तय गर्न सक्छ। यस कारणले गर्दाखेरि यो अभियानमा यहाँहरू सबैजना सरिक भइदिनु हुनको निमित्त अनुरोध गर्दै यसपालिको यो मंगोल रिसर्च सेन्टर सञ्चालन सभाले सुरुवात गरेको यो अभियान यही नै हो। यही कुरा तपाईँहरूलाई जानकारी गर्दै बाँकी चाहिँ अब हामीले साङ्गीतिक प्रस्तुति मार्फत यहाँहरूलाई यो जय मंगोल अभियानको सिलसिलामा चाहिँ हामीले मनोरञ्जन प्रदान गर्नेछौँ भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्त, जय मंगोल।